कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन सङ्गठनका अध्यक्ष कमरेड गणेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु र अतिथि उहाँ आफै हुनुहुन्छ। त्यसै गरी सङ्गठनका निवर्तमान नवनिर्वाचित अध्यक्ष गणेश पाण्डेजीलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष, त्यसै गरी निर्वाचन आयोगका अध्यक्ष गणेश खनाललाई हार्दिक अनुरोध गर्दछु। यो विषम परिस्थितिको बावजुद हामी यहाँ अड्किएका छौँ। सम्पूर्ण कमरेडहरूलाई एक मिनेट
दर्शकवृन्द, अहिले प्रेस चौतारी नेपालको यो शपथ
वीर शहीदहरूप्रति सम्मान व्यक्त गर्दै मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु।
ग्रहण कार्यक्रम।
विशेष सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ। म उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमतर्फ तपाईँहरूलाई लैजान चाहन्छु। म विशेष गरी यो दशौं राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गर्नको निम्ति अत्यन्तै जुझारो ढङ्गले सहयोग गर्नुहुने म सम्मान गर्न गइरहेको छु र यो सम्मान कार्यक्रममा सरिक भइदिनु हुन म उहाँ विक्रम लुइटेललाई हार्दिक अनुरोध गर्दछु र यो साथीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म सम्पूर्ण कमरेडहरूलाई यहाँ उपस्थित हुन अनुरोध गर्दछु र यो बिदा हुँदै गरेका सम्पूर्ण कमरेड साथीहरूलाई म क्रमशः बोलाउँछु। सुरुमा यो सङ्गठनको अभियानलाई साथ दिँदै दक्षिणपन्थी अवसरवादलाई परास्त गर्ने भन्ने उद्घोषका साथ हाम्रो सङ्गठनमा समाहित हुनुभएका सङ्गठनका पूर्व उपाध्यक्ष, हामीले भन्दै गरेको सम्मानित नेतृत्व नेता कमरेड विश्वमणि सुवेदीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
आयोगका अध्यक्षलाई भएपछि 3-5 नम्बरमा बस्छौँ। आफ्नो कुर्सीमा लागेर बस्नु। सामाजिक उत्तरदायित्व सहितको मर्यादित र निर्णायक पत्रकारिताको रक्षाप्रति सदैव प्रतिबद्ध रहनेछु। म श्रमजीवी पत्रकारको हित रक्षाको लागि निरन्तर लागिरहनेछु र पत्रकारिताको माध्यमबाट आर्थिक समृद्धि सहितको समुन्नत समाज निर्माणका लागि अडिग योगदान गर्नेछु। प्रेस चौतारी नेपाल जिन्दाबाद।
साथीहरू, आयोगका अध्यक्ष लगायतका सदस्य साथीहरू, सर्वप्रथम हार्दिक अभिवादन। म तपाईहरूको बीचमा धेरै कुराहरू भन्न गइरहेको छैन। समयको परिस्थिति र अहिलेको परिस्थितिले धेरै कुराहरू भन्न गइरहेको छैन। म यो अवसरमा यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। हामी अत्यन्तै गम्भीर मोडमा प्रेस चौतारी नेपालको महाधिवेशन सम्पन्न गरेर अगाडि बढिरहेका छौँ। अबको कार्यकाल हाम्रा निम्ति चुनौती र अवसरका रूपमा रहेका छन्। एकातिर हाम्रो मातृपार्टी नेकपा एमाले माथि चौतर्फी हमला भइरहेको सन्दर्भ र नेपालको पत्रकारिताले विभिन्न सङ्कट चुनौतीहरू झेलिरहेको यो सन्दर्भमा प्रेस चौतारी नेपालको नयाँ नेतृत्वले सघन ढङ्गले यो चुनौतीलाई पार गर्न सक्नेछ। सन्दर्भमा रहेका संस्थाहरूको पाइनियर संस्थाको रूपमा रहेर काम गर्नेछ भन्ने विश्वासका साथ तपाईहरूले काम गर्दै अगाडि बढ्नुहुनेछ र हामीले तपाईहरूलाई जस्तो सुकै अवस्थामा पनि हामीले साथ दिने प्रतिबद्धता सहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री एवं हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूसँगको सल्लाह बमोजिम हामीले यो कार्यक्रम आजका लागि तय गरेका थियौँ। दुःखका साथ भन्नुपर्छ, आज बाहिर जुन खालको विषम परिस्थिति सिर्जना भएको छ, आज अबेरसम्म पनि प्रधानमन्त्रीज्यू यहाँ आएर देशभरका साथीहरूलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। त्यसै अनुरूप आज हामीले यो पदस्थापना र शपथ ग्रहण कार्यक्रम हामीले राखेका थियौँ। सम्भवतः भोलिसम्म हामी प्रधानमन्त्रीज्यूलाई भेट्ने, देशभरका साथीहरूलाई भेट्ने हामी एक खालको अवसर पनि हामी जुटाउनेछौँ। यो कुरा पनि म साथीहरूको माझमा राख्न चाहन्छु। साथीहरू, हामीले 10औं राष्ट्रिय महाधिवेशन विराटनगरमा सम्पन्न गरेर, भव्यताका साथ सम्पन्न गरेर यहाँ आएका छौँ र अब हामीसँग हाम्रो सङ्गठनलाई नयाँ सिराबाट नयाँ उचाइमा अगाडि बढाउनु पर्ने केही अभिभाराहरू, ऐतिहासिक अभिभाराहरू हाम्रो माझमा छ। मलाई विश्वास छ, मसँग जुन खालको टिम छ, यो टिमले नेपालको श्रमजीवी पत्रकारहरूको आन्दोलन, नेपालको वामपन्थी आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्न हामीले भूमिका खेल्नेछौँ र त्यसको नेतृत्वकर्ताका हिसाबले एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने म विश्वास व्यक्त गर्छु। हामीले हाम्रो पत्रकारितालाई जोगाउँदै यो राज्यलाई जोगाउनु पर्ने, यो हाम्रो देशलाई, देशको स्वाभिमानलाई जोगाउनु पर्ने अभिभारा हाम्रो काँधमा छ। हामी त्योतर्फ लाग्छौँ। थुप्रै कुराहरू यो बिचमा हामीले कार्ययोजना मार्फत महाधिवेशनको हलमा हामीले सार्वजनिक गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि आज लगत्तै हामी केन्द्रीय कमिटीको एउटा संक्षिप्त बैठक पनि बस्छौँ र त्यहाँ पनि हामी केही कुराहरू म साथीहरूको माझमा राख्नेछु। त्यसका लागि साथीहरूले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज जसरी अन्नपूर्ण पोस्ट र कान्तिपुर टेलिभिजनमा जुन खालको हमला भएको छ, जुन खालको आक्रमण भएको छ, म घोर निन्दा र भर्त्सना पनि गर्न चाहन्छु। उनीहरू पदमा पुग्दा, उनीहरू सत्तामा पुग्दा कुन खालको हरकत गर्न सक्छन् भन्ने त्यसको एउटा उदाहरण आज देखाएका छन्। यसको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
प्रेस चौतारी नेपालको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष कमरेड गणेश पाण्डे, सङ्गठनका निवर्तमान अध्यक्ष कमरेड राजेन्द्र अर्याल लगायत नवनिर्वाचित सम्पूर्ण साथीहरू छैन। प्रश्नहरू उठेका छन्, उठाइएका छन्, तर जवाफ दिन मैले उचित ठानिरहेको छैन। यसकारण पनि ठानिरहेको छैन। हामी कति अफवाह कति फैलाउन सक्छौँ, अपराध कति गर्न सक्छौँ, तिमी कति परसम्म जान सक्छौ भनेर हामीले हेरिरहेका छौँ। जो प्रेस चौतारी नेपाल विरुद्ध लागेको छ, त्यसै कारण पनि हामी जवाफ दिन चाहिरहेका छैनौँ। तर आजका दिन यो सङ्गठनबाट नेतृत्व हस्तान्तरण गरेर जाँदै गर्दा मैले विराटनगर महाधिवेशनका विषयमा सबै साथीहरूलाई प्रश्न पार्नै पर्छ भन्ने म ठान्दछु। म अध्यक्ष चलाउन सक्छ भन्दा अर्काका विषयमा खोट लाउने काम नगर्नु होला भने अध्यक्षका आकांक्षी खास गरी तिनैजना साथीहरूले सुरुमा चारजना हुनुहुन्थ्यो, मैले अन्तिमसम्म चारजना भने। आजका दिन पनि म अध्यक्षकै क्यान्डिडेटका रूपमा रहन्छु मान्दछु। नवनिर्वाचित अध्यक्ष कमरेड गणेश पाण्डे, नवनिर्वाचित महासचिव हिरामान लामा, मेरो सङ्गठनमा मसँग रहेका उपाध्यक्ष राजेश राई र लोकसरी कुँवरले अध्यक्षको दाबी गर्नुभएको थियो। मैले यो कुरा यही आधारमा भने आज एकजना अध्यक्ष पनि सर्वसमावेशीको निर्वाचनमा यति राजनीति नगरिदिनु होला। राजनीति गर्न आयो मलाई पनि धेरै गर्न आउँछ, यति मात्रै आग्रह गर्छु, किनकि सबै साथीहरूले मलाई चिन्नु भएको छ।